माछाहरू त थुप्रो परेको छ है। ल हेर्नुहोस्, एकैछिनमा साथीहरूले यहाँ पलाक पुलुक भनेर यहाँ दुवाली छेकेर। चिउरा जिन्दाबाद। हामी चिउराहरू खाएर आज त मिसाउने कुरो पनि केही ल्याइएन, अघि भएको चाउचाउ पनि अघि नै भोक लागेर खाइहाल्यो। अब चिउरा, अब यहाँ चाहिँ हामीले सार्दैछौँ यो पाइपलाई। हामी लगभग अब आइपुगेको अवस्था छ। सिउनले धेरै खायो। अब कटु ल्याएर आएर साथीहरू सिस्नै सिस्नो छ। खोलाको नाम नै सिस्नेरी खोला। यतापट्टिको भूभाग भनेको उता पल्लोपट्टिको जो भुल्के खोला छ त्यो चाहिँ उता धनकुटा र सुनसरीको सिमानामा पर्छ भने यो खोला चाहिँ यो खोला होइन, सानो एउटा पानीको जरो हो। यो चाहिँ सिस्नेरी चाहिँ हाम्रो सुनसरी जिल्लाभित्रै पर्दछ। र बिस्तारै बिस्तारै पाइपबाट गहिरो रहेछ, पानी पसेर गरौँ होला। तान्यो तान्यो। पुग्दा नपुग्दै पानी परिरहेको छ। हुन त असार महिनामा पानी नपरेर कहिले पो पर्ने होला भनेर भन्न पनि सकिँदैन, तर पनि यद्यपि हामी निकै तल आइसकेका छौँ। अझै पनि हामी पुग्ने ठाउँ त धेरै तल हो। ल है, यति बेला चाहिँ हामी कोकाको मुहानतिर आउँदैछौँ। आज चाहिँ भने असार महिनाको 16 गते रहेको छ। र हामी पाइप यहाँ जोड्नु पर्ने छ अलिकति। पानी यस्तो छ, बादल हुरी होइन, हावाहरू चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तैपनि हामी आएका छौँ। एकदमै खतरनाक छ है बाटो। अब हामी यहाँ तल उत्रिनेछौँ। यहाँ तल उत्रिसके पछाडि अब यो पानी भए पनि झरी भए पनि जति भए पनि लाग्ने। हेलो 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 दर्शक नमस्कार तपाईँ सम्पूर्ण मानवजीहरूलाई। र आज चाहिँ भने असार महिनाको 16 गते रहेको छ र 16 गते भइरहँदाखेरि यति बेला आज हामी कोकामा आएका थियौँ केही पाइपहरू जोड्नका लागि। तर हामी आइपुग्दा नपुग्दै पानी परिरहेको छ। हुन त असार महिनामा पानी नपरेर कहिले पो पर्ने होला भनेर भन्न पनि सकिँदैन, तर पनि यद्यपि पनि हामीलाई चाहिँ हाम्रो अलिकति पार्ट 2 को लागि चाहिँ पानी एउटा सेफ ठाउँबाट सञ्चालन गर्नुपर्ने भएको हुनाले चाहिँ यति बेला आएका थियौँ, किनकि हामीले पहिले पहिले गर्न नभ्याइरहेको अवस्था थियो र केही खुलेको समय भएपछि आज आएका थियौँ। तर हेरौँ कतिको पानी आउँछ, कति के हुन्छ। तैपनि पानी हामी पाइप चाहिँ हामी डेस्टिनेसनसम्म पुर्याउने कोसिस गर्नेछौँ। र यो पानी थोरै थोरै परेर रहिदिएदेखि हुन्थ्यो, बाढी नआए हुन्थ्यो भन्ने हाम्रो कामना रहेको छ। यता माथिबाट यति बेला हामी कोकाको माथिको सुक्खा रहेको मुहानतर्फ आइसकेका छौँ र वरतिरपट्टि हेर्दा निकै गहिरो तरिकाले अँध्यारो पनि भइरहेको छ। पानी पनि यसरी सरर परिरहेको अवस्था छ। र लु है, निकै लामो समय पछाडि हामी कोका आएका छौँ र तपाईँहरूले देख्नुभयो अस्तिको सोमबारको दिनमा हामीले कोकाको पाइपहरू खोरियाभन्दा माथि लगभग लगभग चान्चुन 1.5 किलोमिटरभन्दा ज्यादा अन्डरग्राउन्ड गर्न पनि सफल भएका छौँ। र यस्तै हो, हामी कामहरू गरिरहेका हुन्छौँ, गरिरहेका छौँ विभिन्न ठाउँहरूमा र विभिन्न सेक्टरहरूमा। कहिले जङ्गल, कहिले खोला, त कहिले सहर, कहिले बस्ती बस्तीका गल्ली गल्लीहरूमा हामीले काम गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ, सर्वविदित रहेको छ। केही हिउँद के बर्खा हामीहरूको सिजन अनुसारका विभिन्न कामहरू एउटा नगर प्रमुखको नेतृत्वमा गरिरहेको कुरा सर्वविदित छौँ। र आज हेरौँ के कति काम छ, तपाईँहरूलाई म देखाउँदै जानेछु। अब भने हामी यहाँबाट हिँड्दै पैदल तल झर्नेछौँ। तल झरेपछि हाम्रो पाइपहरू छ, ती पाइपहरू फेरि खोलै खोला खोलै खोला तल झारेर हाम्रो सेफ मुहानतर्फ लानेछौँ, जहाँ कि भुल्के खोला भनेर चिनिन्छ। यहाँ माथिको मुहानबाट भुल्के खोलासम्म पुग्न पनि निकै टाढै छ र निकै भनौँ न चुनौतीपूर्ण पनि छ। वर्षायामको बेलामा भिर पाखा पर्वत खोला नाला भनेको निकै नै कष्टकर हुने गर्दछ। त्यो अप्ठ्यारो पनि हुने गर्दछ। त्यो तपाईँहरू सबैलाई थाहा भएको कुरा, जानकारी भएको कुरा हो। Let's go. ल, पानी हल्का अहिले रहेको छ। हामी जाँदैछौँ। साथीहरू मेसिनहरू बोकेर अगाडि गइसके, केही साथीहरू पछाडि छन् क्यारे। अब पानी अलिक रहेपछि आउनको लागि भनेर होला बसिरहेको देखाएको थिएँ। यस्तो छ आजको दिन पानी नपर्दै हुन्थ्यो भन्ने कामना हो क्यारे, तर जङ्गल एरियामा मुहान क्षेत्रहरूमा अब बारिस हुन्छ नै, तैपनि आज नपरिदिए हुन्थ्यो भन्ने छ। अलिअलि अहिले आकाश खुल्दैछ, हेरौँ। हामी काम गरिन्जेल नआइदिएदेखि चाहिँ हुन्थ्यो, किनभने अब हामी खोलाभित्र पाइप तान्नु छ आज। खोलाभित्र खोलै खोला चिप्लो छ, एकदम उ छ। अब पानीले 1-2 घन्टा मात्रै हो भनेदेखि त भिजेर पनि केही हुँदैन थियो, तर अब अहिले देखि भिजेर तपाईँको अब बेलुकीसम्म 8-9 घन्टा भिज्दाखेरि त जस अलिक गाह्रै पनि होला। तैमाथि अब माथिबाट पनि भिजै भिजेकै तल खोलामा पनि त्यतिकै भिजिरहेको हुन्छ, अनि त्यसले गर्दा अलिकति गाह्रो होला कि जस्तो छ। हामी निकै तल आइसकेका छौँ। अझै पनि हामी पुग्ने ठाउँ त धेरै तल हो। अहिले हामी आइपुगेको ठाउँ भनेको चाहिँ यो हाम्रो पहिलो मुहान भएको ठाउँ एरियामा पर्दछ र यहाँबाट हामी ओह्रालै ओह्रालै झर्दैछौँ। यो अम्बकको बिरुवाहरू लगायत यो ठाउँमा थुप्रै बिरुवा रोपिएको छ। हाम्रो साथीहरूले बचाइराख्नु भएको छ, मतलब साथीहरूले भन्दा पनि हाम्रो हेरालुले र श्रमदाताहरूले आएर रोपेको बिरुवाहरू हो। थुप्रै बिरुवाहरू बाँचिरहेको छ। र कोका खोलाको मुहानमा यति बेला चाहिँ हामी आइपुग्यौँ। तर हाम्रो पानीको मुहानको भुल्के एरिया र सिस्नेरी एरिया को पानीलाई चाहिँ जोड्नका लागि हामी आइरहेका छौँ। कोका खानेपानी परियोजना एउटा छुट्टै तरिकाले एउटा इतिहास बोकेको र एउटा गौरव बोकेको एउटा डेन्जरस एडभेन्चरस प्रोजेक्ट थियो। त्यसैको यहाँ मुहानमा मेन्टेनेन्स गरेर हाम्रो एउटा मूलको पानीमा चाहिँ मुहान राख्नका लागि हामी आज आइरहेका छौँ। झाडीझुडीहरू धेरै छ। अब के वर्षा लगाएपछि आम्मामा हेर्नु त झाडीझुडी।
बाँध्नु
बिचमा डोरी परेको त बाँधेर अनि एक मुठा डोरी पनि बोकिराख्नु बिचमा चाहिन्छ।
तान्नु भने ढेकालिहाल्छु नि त। यो घुम्तीमा मात्रै गाह्रो हो क्या,
त्यो मेसिन चाहिँ यतै राखिरह अहिले।
र एक पिस पाइपमा काट्देऊ क्या बरु।
हामी जाँदैछौँ। त्यही हो, भुल्के नै हो। ल टोली गयो, टोली गयो। के भयो?
धेरै भयो पाइप नतानेको अनि
ल ल ल ल ल पावर निकै जाम भइसकेछ है।
यहाँ दिनु म खाँदैन। बलवा
गए। अब यहाँदेखि धेरै तल झार्नुपर्ने छ हाम्रो, धेरै तल हो खोलै खोला।
अब कतिवटा
अब यहाँ कतिवटा सकिन्छ त्यति लैजाउँ होइन। अब मनमा हिँड्नु अगाडि अगाडि हिँड्नु होइन। त्यस पछाडि अब हामी कति उता उता के गर् ल हाम्रो पाइप तान्दै साथीहरू लागे। यसरी पानी फेरि पर्ला जस्तो हुँदैछ, के गर्ने गर्ने हो, यो पानीले त बिजोग बनाउँदैछ, घरिघरि आएको आएकै गरिदिन्छ। हामी पुग्नुपर्ने निकै तल छ, तलबाट फेरि उकालो तान्नुपर्ने छ। मिलाएर मिलाएर फेरि यहाँ हाम्रो एक माला पाइप जान्थ्यो। त्यो चिसोले गर्दा पाइप कक्रक्क भएर बाङ्गेको पाइप ठहराउन सुरु गरिरहेको अवस्था। खोलामा हाम्रो जाँदो रहेको छ। तानो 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 तानो, निकै तल छ हामी पुग्नुपर्ने। पानी फेरि पर्न थालेको, छिटाउन थालेको, फेरि पानी नपरे हुन्थ्यो भन्ने हो विचार चाहिँ। अब के गर्नु, मेसिनहरू पनि बोक्नु परेको अवस्था छ। पानी पोकाएको कलकल बगिरहेको छ।
ए बिस्तारै, त्यसरी त नि झुटाउँछ त।
चुडेर झन्डै टाउको जोत्यो। ल बिस्तारै बिस्तारै, खैर खोलामा चिप्लेर लड्छ है। आम्मा,
साथीहरू हेलिँदै हेलिँदै जान्छ नि के।
तान्यो ए तान न त्यहाँबाट भने।
यो हाम्रो मोहन चाहिँ यता पछाडिपट्टि छ माथि।
हेर यता ढुङ्गाको यता गर्नु न, अड्केको अड्केको त्यो यता गर्नु न।
ढुङ्गा बाहिर गर्नु न।
हाम्रो मोहन चाहिँ यताबाट आएको छ है, माथिबाट। एउटा पाइप यो भयो, एउटा पाइप यो हो। र अहिले चाहिँ हाम्रो साथीहरू पाइप तान्दै हामीले उँधो लाँदैछौँ। झोलाहरू एकजनाले बोकिदिँदा हुन्छ, झोलामा भिज्ने छ भने उसलाई रेमनलाई त्यो। साथीहरू पानीमा पाइपहरू बगाउँदै बगाउँदै लाँदै गरेको छ अवस्था। पानी सिमसिम सिमसिम पर्न छोडेन, तर ठुलो पानी चाहिँ नपर्दियोस्। यो भिड हेर्नु न आम्मा, एकदम चिप्लो छ। त्यो पानी परेर काई लागिरहेको छ, हिँड्नुपर्छ यस्तो बाटो। चिप्लो भने खलाम्मै तल झर्छ खोलामा, गाह्रो छ, कठिन। चिप्लो छ होइन राम भाइ? पानी पसेर गरौँ होला। डल्लो परेर केटाहरूले ढाड भाँच्छ होला है, ढाड भाँच्छ होला। कति गहिरो छ त्यो? हराउला केटा रेमन, त्यो हराउला। खोलाले यसरी लाँदैछ।
आमामा दामी रहेछ त यार।
ल ल ल, स्टोन देखाउ त्यहाँ,
ढुङ्गा त छैन नि यहाँ।
बिस्तारै बिस्तारै पाइपबाट गहिरो रहेछ।
मरिरहेको छ। पानी हेर्नु। हामी गन्तव्यतिर जाँदैछौँ अझै। घरि खोला, घरि साइडबाट जङ्गल, घरि खोला। तर पाइप चाहिँ साथीहरूले खोले खोला लाँदैछन् क्यारे। ल यहाँ छ हाम्रो पाइप जोडी, पार्ट 1 पार्ट 2 पाइप जोडी। पानी परेर उस्तै यो जङ्गलमा पानी सिमसिम परेर घरिघरि दर्के पानी परेर अनि यो यस्तोमा हिँड्दा कस्तो हुन्छ होला है। कति मजाले फुलिरहेको छ क्या, रातो रातो फुलहरू नि। अब चाहिँ हामी निकै तल आइसकेका छौँ। अब हामी लगभग डेस्टिनेसनमा पुग्दैछौँ। तपाईँहरूले यो पाइपहरू किन झारिरहेको छ भन्ने अझै बुझ्नुभएको छैन होला। यो चाहिँ हाम्रो बगिरहेको कोका हो र तपाईँले देख्नुभयो हाम्रो साइड साइडबाट पाइप लगेका छौँ होइन, जोडी पाइप। तर हाम्रो योभन्दा उता धनकुटाबाट आउने एउटा भुल्के भन्ने खोला छ र त्यो खोला र त्यसको साइडमा चाहिँ ठुलो ठुलो पहाड छ। त्यो पहाडको फेदबाट चाहिँ एकदम सफा पानी, धमिलो पनि नहुने, पहिरो पनि नजाने, एकदम ठुल्ठुलो ढुङ्गाको कापबाट निक्लेको छ। हामी त्यसलाई चाहिँ जोड्न खोजिरहेका छौँ। हिउँदमा केही सानो हुन्छ, कोकाको जस्तो हुँदैन, तर बर्खाको लागि भनेको इनफ पानी हुन्छ। त्यसले गर्दा यहाँ चाहिँ अब यो पानीले बाढी आएको बेलामा माथि मुहान बिगार्ने के के गर्ने भएको हुनाले त्यहाँबाट चाहिँ सेफ तरिकाले चाहिँ त्यहाँबाट लानुको लागि चाहिँ हामी आएका छौँ र यो पाइपहरू माथिबाट ल्याएर हामीले त्यहाँ जोड्नेछौँ र पानी सञ्चालन गर्नेछौँ। र त्यो पानी हाम्रो यताको पनि जान्छ पछि हिउँदमा र उताको पनि पानी त्यो थप भएर चाहिँ अलिक ठुलो पानी हुन्छ। त्यसले गर्दा त्यो एडिसनल पानी हो। र अहिले बर्खाको लागि चाहिँ भनेको हुन त हामीलाई धरानतिरकै पानी काफी हुन्छ लगभग। यद्यपि पनि हामीले त्यो पाइपमा चाहिँ बर्खामा पनि सञ्चालन भइराखोस्, हामीलाई चाहिँ बाढीहरूले त्यसलाई दगार्नुहोस् भन्नको लागि चाहिँ त्यहाँ सेफ्टी ठाउँमा जोड्न खोजेको है। यसरी तपाईँले बुझ्नुहोला। र अब हामी त्यहाँ अब केही क्षणमा पुग्नेछौँ। हामी धेरै माथिबाट आएका छौँ, धेरै नै। अब केही क्षणमा हामी त्यहाँ पुगेर फेरि पाइपलाई हामी उकालो यसरी तान्नेछौँ माथितिर। अब चाहिँ हामी पाइप लिएर हाम्रो ठाउँमा आइसकेका छौँ र अब हामीले यहाँबाट चाहिँ यताबाट हामीले शाखा जोडेर माथि लानेछौँ, जङ्गलै जङ्गल माथि। अब त्यसका लागि हेरौँ, हामी यहाँ अब जुट्नेछौँ। हाम्रो पाइप कुदाउने रुट खाँड्दैछौँ। यस्तो घारी छ होइन, लानुपर्ने पानी यो उतापट्टि बगिरहेको पानी हो। ल कर्कौलो हेर्नुहोस् कति ठुल्ठुलो छ होइन, कर्कौलो बाबा। अनि त्यसको यो साइडबाट यो घारीबाट लानुपर्ने छ। अब हामी खाँड्छौँ है। पिँडालु हेर्नु त कत्रो छ, बा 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 ल हेर्नु, ल हेर्नु है, मभन्दा कति अग्लो छ पिँडालु। ल हेर्नु, मभन्दा डबल जस्तै छ। पिँडालु यार। ल हेर्नु कत्रो कत्रो छ गाह्रो, टोटली नेचुरल। यो चाहिँ सिसिनेरी खोला हो। यसको मुहान यहीँनिर माथितिर मात्रै पर्छ। यसको माथि भनेको चाहिँ एकदम ठुलो पहरा छ, त्यो पहराको कापबाट उम्रिन्छ यो पानी। हिउँदमा मैले तपाईँलाई देखाएको थिएँ, यसको माथि पर्छ, धेरै टाढा पनि छैन। त्यहाँ एकै ठाउँबाट यो पानी उम्रिन्छ। हिउँदमा पनि जे होस् 63 mm को पाइप मजाले भर्न सक्ने पानी रहिरहन्छ। र यतापट्टिको भूभाग भनेको उता पल्लोपट्टिको जो भुलिको खोला छ त्यो चाहिँ उता धनकुटा र सुनसरीको सिमानामा पर्छ भने यो खोला चाहिँ यो खोला होइन, सानो एउटा पानीको जरुवा हो। यो चाहिँ सिसिनेरी चाहिँ हाम्रो सुनसरी जिल्लाभित्रै पर्दछ। र हामीले हेरेको मुहान चाहिँ यही एरियाबाट जोड्ने हो। यता माथितिर कुनै केही कारणले दूषित पनि हुँदैन, केही हुँदैन, किनकि यहाँ माथितिर भनेको वस्तुहरू पनि आइपुग्दैन हतपति। किन भन्दाखेरि सबैतिर भिरै भिर छ, भिरको यो खोँच हो, कोप्चा हो। त्यो कोप्चा भएको कारणले गर्दाखेरि यतातिर त्यति आउँदैन भनेर। हाम्रो साथीहरू तलबाट कोही पाइप ल्याउँछ, कोही फाँड्दै आउँदैछ भने म यहाँबाट फाँड्दै जाँदैछु। यहाँको भित्रको अवस्था भनेको यस्तो हेर्नुहोस् न, यो झाडी झोडीले झपक्कै बनाएर चाहिँ यस्तो छ। अनाकन्डा छ नि, छैन त? ल हेर्नुहोस् है, गाह्रो छ हौ। साथीहरूले तान्दैछन् रे, तान्न चाहिँ उकालो छ। यसरी हामी लगभग अब आइपुगेको अवस्था छ।
देखि नै।
सिस्नुले धेरै खायो। अब कटु ल्याएर आएर साथीहरू सिस्नै सिस्नु छ। खोलाको नाम नै सिस्नेरी खोला हो। ए यस्तो चिप्लो छ एकदमै, पानी बगिरहेको एकदमै चिप्लो भएको कारणले गर्दा नि तान्न गाह्रो हुन्छ। जो च्यालेन्जिङ छ यो। तान्यो। ल लगभग हाम्रो यहीँबाट चाहिँ जोड्छौँ हामी ओह्रालो निकै तलसम्म छ। अब आगो बालेको अवस्था यो चाहिँ हाम्रो हिटिङ प्लेटको लागि होइन त। अब यो आगो देख्दाखेरि त भोक लागेको बेला के के पोली खाउँ जस्तो हुन्छ यार। पानी पर्छ भन्ने डर छ। भर्खर अघि आउँदा आउँदै पानीले गोदेर झन्डै बितायो। ल अब यो चाहिँ म्यानुअल हिटिङ प्लेट पोल्ने ठाउँ। अब हामी पाइप अलिकति माथि पुऱ्याइसक्यौँ, अब फेरि ल्याउनु पर्ने अवस्था। अब यहाँ चाहिँ हामीले चाट्दैछौँ यो पाइपलाई।
दिएको भए हुन्थ्यो। अहिलेदेखि जस्तै घरतिर
एकछिन पानी जानु। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको सास। ल अब हाम्रो चाहिँ यो जोड्ने काम हुँदैछ।
धेरै तातो छ कि दाइ, टेम्परेचर मिलाउने एकदम, टेम्परेचर मिलाउनु।
आज दिनभरि आएर मार्छ त्यो।
ल हजुर
अब त्यो भयो त नि,
बढी तातो पऱ्यो त्यस्तो खालको चिम्टे माटो।
हामी पाइप तान्ने काम सकियो अहिले, अब जोड्ने काम छ। हेर्नुहोस् यो जङ्गलमा खाँडेर हामीले माथि मिलाएको। भगवान्को कृपालाई प्रार्थना गरिएको थियो पानी आज नपर्दै भनेर, अघि अलिअलि कुट्यो, अहिले घाम लाग्छ। हेरौँ सक्ने पानी नपरोस्।
खायो भने त नझरौँ भुइँ मात्रै।
अहिले यस्तो काम गर्दा हामीलाई एकदम भोक लागेको छ। अब हामी अन्य खानेकुराहरू बोकेर आउन पनि सक्दैनौँ, तर चिउरा जिन्दाबाद। हामी चिउराहरू खाएर आज त मिसाउने कुरो पनि केही ल्याइएन, अघि भएको चाउचाउ पनि अघि नै भोक लागेर खाइहाल्यो। अब चिउरा केही छैन। अब हामी चाहिँ अहोरात्र खटिरहेका छौँ कि यो
खाने खाने बोतल है
केही गरौँ भन्नका लागि, केही परिवर्तन होस् भन्नका लागि।
भुजिया पनि भएको भए त भुजिया ल्याउँछ, सुती भाइ गएको छ, उसको झोलामा छ अरे, ल्याउनु गएको।
मिठो खानेकुराहरू त घरमा गएर बनाउन सक्ला नि होइन, जङ्गलमा त अब अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यसले गर्दा नि भोक मिलाउने कामहरू हामी गर्छौँ। र अब चिउरा खाने कार्यक्रम।
स्पेसल ओ भुजिया लिनु गएको छ, सुती भाइले ल्याउँछ।
ल हाम्रो यहाँ खाजाको लागि
ल रात पनि पर्न लागिसकेको छ, अझै हाम्रो काम निकै बाँकी छ। अब यस्तो तपाईँको चिसो चिसो छ भुइँ है, सबै पानी परेर। यस्तोमा आगो बाल्न पनि तपाईँको कम रिङ्गटा लाग्दैन। हजुरहरूले गोठमा गाउँघरमा पानी परेको बेला आगो फुक्नु भएको छ? आगो फुर फुर गर्दा गर्दा झोस्ता झोस्ता दायाँ बायाँ उफ्रिँदा उफ्रिँदा कराउँदा कराउँदा फुक्दा फुक्दा नसकेर रिङ्गटा चलेर कस्तो रिस उठेको हुन्छ है। त्यस्तै हुन्छ क्या यहाँ हामीलाई पनि। अब यो यस्तो ठाउँमा हामीले जेनेरेटर ल्याउने पनि सम्भव भएन, त्यसका इलेक्ट्रोनिक सबै सामानहरू बोकेर हिँड्नु पनि सम्भव भएन म्यानुअल हिटिङ प्लेबर गर्नको लागि। अब तल आगो फुकाएको थियौँ त्यहाँदेखि यहाँ अब यो आगो मैले कति मुस्किलले जोड्ने कोसिस गरिरहेको छु। अब दाउरा त छन त छै होइन, यस्तो यो मक्किसकेकोहरू, तर यो हेर्नु त कति चिसो छ, तर बाल्नुपर्छ क्या यसलाई पनि। यस्तोमा यस्तो काँचो दाउरा चिसो दाउराले आगो बाल्न सकिएन भने गरी खाँदैन अरे क्या। So it's very hard to say. अनि काम गर्नु पनि गाह्रै छ। साथीहरू तल जोड्दैछन् क्यारे, म यहाँ आगो बचाएर रेडी गरेपछि तलबाट काम गरिसकेर साथीहरू आउँछन्। अनि यो आगो बलेको देखे पछाडि तिनीहरू नि खुस हुन्छन्। ए दाउरा दाउरा त छ नि लामा लामा। अब यस्तोलाई यसरी ल्याएर माथि नै हो, माथि नै हो। अनि यहाँ फेरि जख्ने हो क्या, यसरी जख्ने हो, यहाँ जख्ने। एकछिनमा यो बिस्तारै आगोले तल्लोबाट खाँदै आएपछि जल्छ। अनि सामान्य पानी जस्तै पऱ्यो भने छाताले माथिबाट ओताइदिने, आगो बाँचिरहन्छ। अरे ल हेर्नु त जङ्गल कस्तो छ त जङ्गल, ल हेर्नु जङ्गल धप्पर पुरा जङ्गल छ यसमा। पानी पनि आउनै लागेको छ आकाशले, हेर्नुहोस् है। जङ्गलको जिन्दगी गाह्रो छ, त्यो पनि बर्खायामको बेला। कति बेला कहाँबाट बाढी आइदिन्छ, पहिरो आइदिन्छ, थाहा पनि हुँदैन। ल हेर्नु, हामी यति बेला यो सुनसरी र धनकुटाको सिमानामा छौँ, तर बोर्डर चाहिँ क्रस गरेका छैनौँ हामीले। हाम्रै इलाका, हाम्रै भूमिमा छौँ भनौँ न।
सुनसरीकै एरियामा छ। अब आगो बल्दैछ त्यहाँ। अब हाम्रो मुहान चाहिँ यहाँ माथि परेको। अब साथीहरू अब के गर्दैछन् त तल कति जोडे म जान्छु, तर यो पानीको कारणले गर्दाखेरि अत्यधिक चिसो छ। सिस्नुले चिलेर पुरै हात झम्झाएको छ। यो सिस्नेरी खोला हो। यहाँ हेर्नु न, यो सिस्ने हो पुरा सिस्नु। यो हेर्नु त दायाँमा पुरै सिस्नु। ल हेर्नु सिस्नु, यो हामीले काटेको पुरै अघि सिस्नु हो। यता थियो नि पुरै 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 सिस्नु। सिस्नुले पोलेर त आज कस्तो भएको छ भन्ने कुरो पुरै छोडिदिउँ। यहाँ हेर्नु न सिस्नु, हेर्नु त सिस्नु, यो सबै सिस्नु घारी हो। ए यता फर्क्यो सिस्नु, उता फर्क्यो सिस्नु, हाई विष्णु। ल माथि आएको मैले दर फुकिदिएँ। ओ ओ ओ ओ ओ ओ। अब चाहिँ हाम्रो यो सेकेन्ड लास्ट जोइन्ट हो। दाइले च्याट्ट यो बिग्रेको यसरी काट्नु भएको थियो, यो ठ्याक्कै ऱ्याङको ठाउँ मिल्यो त्यहाँनिर, अरू मेहनत गर्नै परेन। जो एक्सपर्ट हुनुभएको छ है, एक्सपर्टिज। अब हिटिङ प्लेयर टेम्परेचर मेन्टेन गरौँ हजुर, टेम्परेचर मेन्टेन गरौँ। यो चाहिँ हाम्रो अन्तिम जोइन है, हाम्रो अन्तिम जोइन हो। यहाँ तपाईँले देख्नुहुन्छ यो फिल्टर, तर यसको प्वाल अलिक ठुलो भएको छ, हामी अलिक सानो बनाउँछौँ अलिक समय पछाडि। अहिले अलिकति लगभग लगभग वेदरको कारणले गर्दा इमर्जेन्सी जस्तै भएको छ। अब फेरि हिउँदमा किन नगरेको भन्ने प्रश्न उठ्ला। हिउँदमा हामी व्यस्त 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 व्यस्तै छौँ। अब यति बेला नि व्यस्तै छौँ, तर पनि यति बेला चाहिँ टाइम मिलेर आएको हो। तर पछि गएर हाम्रो अरू पाइपहरू मेन्टेनेन्स गर्नु परेको बेला त्यति बेला चाहिँ हामी सबै यसलाई एकदम सानो प्रकारको बनाएर लिएर सानो सानो छेदबाट बाक्लो सानो छेद बनाएर लिएर आउनेछौँ। र यो चाहिँ 10-16 वाला बाक्लो पनि हो। हामीसँग यही थियो, यही लिएर आएका हौँ अहिलेको लागि। यो चाहिँ हामीले यहाँ ढुङ्गा थपेर छौँ, पानीहरू यता आएको यता जान्छ र बाँकी चाहिँ हामीले पाइप लगाइसकेका छौँ र पाइपबाट पानी सञ्चालन भइसकेको छ। अब रात पनि परिसकेको छ मानवहरू। अब हामी भने लाग्छौँ, किनकि अब यहाँदेखि हामीलाई माथि निस्किनलाई पनि निकै समय लाग्दछ। सायद झमकै त्यहाँ पुग्दा भइसकेको हुनेछ। घर पुग्दा हाम्रो 7-8 बजिसकेको हुन्छ होला सायद, कि त्यति बेला पनि पुगिँदैन। ल हामी यताबाट फर्क्यौँ त। अब ओह्रालो ओह्रालो जानेछौँ। त्यहाँदेखि तल खोला भेटेपछि खोलाबाट के अरे कोका खोला पुग्नेछौँ। त्यहाँ कोका खोला पुगेपछि खोलै खोला खोलै खोला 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 हामी माथिसम्म निस्केर त्यहाँदेखि घरतिर लाग्ने कोसिस गर्नेछौँ। ल अब चाहिँ 6 बजिसकेको छ, हामी खोला झर्न लाग्यौँ। अब यो कोका खोला, त्यस पछाडि अब हामी खोलै खोला खोलै खोला लाग्नेछौँ, खोलै खोला लाग्नेछौँ। अब हामी झर्दैछौँ, निस्किँदैछौँ। खोलामा झऱ्यो फेरि निक्ल्यो, खोलामा झऱ्यो फेरि निक्ल्यो। अबे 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 हो।
कत्रो हिले परेछ है एउटा त, एउटा निकै ठुलो हिले परेछ। माछाहरू त थुप्रो परेछ है। ल हेर्नुहोस् एकैछिनमा साथीहरूले यहाँ पलाक पुलुक भनेर यहाँ दुवाली छेकेर। अब चाहिँ हामी निकै माथि आइपुग्यौँ। लखतरान भइयो, कुछ बात नै। अब माथि पुग्न 20 मिनट जति लाग्छ गाडी भएको ठाउँसम्म पुग्नु, 20 मिनट जति। चान्चुन तल हामी हिँडेको ठाउँबाट त्यही हो, हामीलाई 50 मिनट जति लाग्यो होला, लाग्छ होला माथिसम्म पुग्नलाई। अब तर हिँड्दै नहिँड्नेहरूको लागि त फेरि निकै नै हो। ल अब चाहिँ आइपुग्न लाग्यो, अब यहीँ माथि हो। तर के गर्नु, हिँड्दा नि भारी बोकेर हिँड्नुपर्छ। फ्रिली मोबाइल समातेर भिडियो बनाउनु मिल्दैन, के गर्ने हेर्नुहोस् त, फलामको डन्डा बोकिराख्नुपर्छ। अब यस्तो छ है, गाह्रो छ हौ जिम्पाकी। जोस आज पनि मजा आया, बहुत मजा आया।